प्रेसिडेन्ट। विभिन्न हाम्रो डिमान्डहरू सँगसँगै यो हाम्रो एकदमै यो सबै डिमान्डहरू जो एज युजल सधैँ हामीले राख्छौँ, त्यो डिमान्डहरू सँगसँगै हामीले एक नम्बरमै यो डिमान्ड राखेको थियौँ कि हाम्रो हेल्पर दिदीबहिनीहरूको अपोइन्टमेन्ट लेटर चाहिँ किन अहिलेसम्म पाएको छैन र त्यसको एकदमै फ्याक्ट रिजन चाहिँ के हो भनेर उहाँसँग हामीले यस विषयमा सोद्धाखेरि चाहिँ उहाँले फोन गरेर पनि सोधिदिनु भयो हाम्रै अगाडि र भन्नुभयो कि उहाँबाट हुने सबै कामहरू भइसकेको छ, तर यो चाहिँ जिटिए क्षेत्रबाट हुने कुरा हो र उहाँबाट हुने जति पनि सबै भइसकेको छ र यो अपोइन्टमेन्ट छोडिदिनु भन्नु भइसकेको रहेछ, तर पनि अपोइन्टमेन्ट लेटर छोडिएको छैन। र हामी यहाँबाट सम्बन्धित निकायहरू सबैलाई निवेदन गर्न चाहन्छौँ कि किन चाहिँ यो डिले भइरहेको छ र यो विषयहरूलाई तपाईँहरूले हेरेर झट्टभन्दा झट्ट हाम्रो दिदीबहिनीहरूको अपोइन्टमेन्ट चाहिँ तपाईँहरूले छोडिदिनुहोस् भन्न चाहन्छौँ। र किन भनेदेखि चाहिँ उहाँहरूले यति बिघ्न दुःख गर्नुभएको छ र हाम्रो हेल्पर दिदीबहिनीहरूले 17 वर्ष, 18 वर्ष, 16 वर्षदेखिको एकजना हेल्पर दिदीबहिनी, एकजना हेल्परले हेल्परको अनरेरियम लिएर वर्कर हेल्पर दुवैको काम गर्दै आइरहनु भएको छ र कति असुविधा छ उहाँहरूलाई र यो दुःख गर्दै आइरहनु भएको छ र यो दुःख तपाईँहरूले बुझिदिनुपर्छ। र एकजना हाम्रो वर्करहरूले दुईवटा तिनवटा एडिसनल सेन्टरहरू चलाइरहनु परेको छ र त्यो सबै दुःखहरू बुझेर चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो तपाईँहरूले यो अपोइन्टमेन्ट लेटर छोडिदिनुहोस् र यदि अब यस्तो हुन नसके हामी अन्य स्टेपहरू चाल्न हामी बाध्य हुनेछौँ भन्न चाहन्छु। एडिसनल हाम्रो दिदीबहिनीहरूले भनिरहनु भएको छ कि एकदमै बेसी हेरेसमेन्ट भइरहेको छ र अब चाहिँ हामी एडिसनल सेन्टर चलाउनु नसक्ने अवस्थामा आइपुगिसकेका छौँ भनेर भन्नु भइरहेको छ र छोड्नु पनि सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरूले यो अपोइन्टमेन्ट छोड्नुको साथसाथै नयाँ अपोइन्टमेन्ट न्यू, किनभने अपोइन्टमेन्ट तपाईँहरूले छोडिदिनु भए बापत पनि यो नयाँ फेरि नयाँ प्रक्रिया, नयाँ जुन चाहिँ प्रक्रिया सुरु भएन भने उहाँहरू फेरि त्यही अवस्थामा हुन्छ नि त, उहाँको त अपडेट मात्रै हुन्छ, फेरि एकजनाले काम फेरि त्यही हुन्छ र त्यसले गर्दाखेरि नयाँलाई पनि तपाईँहरूले झट्टभन्दा झट्ट यो प्रक्रिया गरिदिनुहोस् भन्न चाहन्छौँ। र साथसाथै हामीले म्याडमलाई अर्को एउटा विषय पनि राखेको छौँ, त्यो हिल्सको, हामी हिल्सको एउटा विषय राखेको छौँ र त्यो चाहिँ के भन्दाखेरि चाहिँ हिल्समा अब जियोग्राफिकल यो स्ट्रक्चरहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो हिल्समा अलिकति एग, फ्युल र भेज बिलहरू महँगो हुन्छ, भेजको प्राइसहरू महँगो हुन्छ, तर हामीले सेम प्राइस पाउँछौँ, प्लेन्सको सँगसँगै सेम प्राइस पाउँछौँ र त्यसमा चाहिँ हामीले स्मुथली हाम्रो सेन्टरहरू चलाउन सक्दैनौँ भनेर उहाँसँग त्यो 2 नम्बरमा हामीले त्यो डिमान्ड राखेको छौँ र त्यसलाई पनि उहाँले सोधी खोजी हाम्रै छेउमा फोन लगाएर सोधी खोजी गर्नुभएको छ र झट्टभन्दा झट्ट यस विषयलाई पनि उहाँले हेरिदिने, हामीलाई हेरिदिन्छु भन्नुभएको छ। र अर्को एउटा भाइटल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले धेरै दिनदेखिको हामीले है एक वर्षदेखिको हामी डिजिटल स्ट्राइकमा छौँ र अहिले चाहिँ पोषण अभियानको कामहरू गर्दै, पोषण अभियानको काम चाहिँ हामीले डिजिटल स्ट्राइक गर्दै आइरहेको छौँ र अहिले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई इकेवाइसी नगरे, इकेवाइसी गरेन, अपडेट गरेन भने चाहिँ हाम्रो अनरेरियम अकाउन्ट जुन छ त्यो ब्लक हुनु पनि सक्छ भन्ने जुन चाहिँ हामीले सुन्दै आइरहेको छौँ र त्यस विषयलाई पनि हामीले यहाँ राखेको छौँ। र त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहेर पनि त्यो इकेवाइसी अपडेट गर्न सकेको छैनौँ, किनभने हामीसँग 5G phone छैन, हामीसँग 4G phone मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो भर्सन एकदमै अपडेट भएर 22 भर्सन पुगिसकेको छ, जहाँ चाहिँ अब हामीले नोट क्याम्पहरू गर्नुपर्ने हुन्छ है र यो इकेवाइसी पनि गर्न सकिरहेको छैनौँ, हाम्रो फोनले सपोर्टै गरिरहेको छैन र यो विषयलाई पनि हामीले उहाँ समक्ष राखेको छौँ र उहाँले झट्टै यस विषयलाई पनि हेरिदिने कुरा गर्नुभएको छ। र अर्को कुरा चाहिँ यो विषय लिएर अर्को कुरा चाहिँ के हाम्रो सङ्गठनले के निर्णय गरेको छ भनेदेखि चाहिँ अब चाहिँ हामी हाम्रो तरिकाले अर्कै तरिकाले यो कुरालाई ह्यान्डल गर्ने निर्णय लिएको छ स्टेट कमिटीले र यसको प्रक्रियाहरू पनि सुरु भइसकेको छ। र फेरि पनि म तपाईँहरू जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, हाम्रो हेल्पर दिदीबहिनीहरूको अपोइन्टमेन्ट लेटरहरू जति पनि निकायहरूबाट यो रोकिएर राखिएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले छोडिदिनुहोस् भन्न हामी चाहन्छौँ।